हामी आज इभिनिङ वाकमा बाहिर निस्किँदैछौँ। नाति भवेश अनि म तिनजना। कहाँ जाने अरे आज?
हाम्रो त भन्ज्याङ।
लाकुरे भन्ज्याङ?
लाकुरे भन्ज्याङ छेउछाउ।
लाकुरे भन्ज्याङ त पुगिँदैन होला, साँझ परिसक्यो।
छेउछाउमा।
हामी अब घरबाट निस्क्यौँ। हाम्रो गार्डनको दृश्य देखाउँदै देखाउँदै।
यो समुद्र कहाँ आएछ? यहाँ आएछ?
यहाँ
हरियो भएर आएछ। भक्क भक्क फुलेछ यो चाहिँ दामी फुलेछ है। यो चाहिँ दामी फुलेछ।
दामी फुलेछ। क्यामेरामा पानी परिसक्यो। ल।
कागती।
हाम्रो
यो कागती यो।
हाम्रो घरको गार्डन देखाउँदै अब हामी बाहिर हिँड्यौँ यहाँदेखि।
लाल्ला भन्छ कागती। यहाँदेखि किन?
हामी स्टार ब्याङ्क्वेट हुँदै बाहिर निक्ल्यौँ।
झापा।
यो स्टार ब्याङ्क्वेटको गेट, हाम्रो इमाडोल बस्ती त के भन्ने, महालक्ष्मी नगरपालिका इमाडोल 1 पुरै सिटी भइसकेको छ। यहाँ दिदी मकै पोल्दै हुनुहुन्छ। यो हाम्रो इमाडोल बजार।
5 किलोमिटर।
इमाडोल बजार एकदम
5 किलोमिटर छ यो। 6 किलोमिटर।
घुमेन। हेलो।
घुमिरहेछ। ए, दामी छ नि, जता लग्यो त्यतै जान्छ।
आँगनै यता छ।
ए, हाम्रोमा अहिले यो एक वर्ष जति आँगन पनि यता छ।
आँगन
हामी यहाँ इमाडोलमा 51 सालमा आउँदा केही थिएन, अहिले त बानेश्वर जस्तै सिटी भइसकेको छ। यो हाम्रो प्रहरी देखेन। ल, अब हामी भद्रकाली पेट्रोल पम्प।
आमाले पब्लिकमा नि भ्लग राम्रै बनाउनु हुँदो रहेछ, कन्फिडेन्स हुनुहुँदो रहेछ।
के अरे क्या?
आमा पनि कन्फिडेन्स हुनुहुँदो रहेछ।
ए।
मलाई चाहिँ एकदम लाज लाग्छ बाहिर बोल्न भन्दा
त्यो जे कुरो देखिरह्यो, गरिरह्यो नि, त्यसमा इजी हुँदै हुँदै आउँछ।
बोल्नु पनि
यो गेट हो, यो।
होइन, अगाडि छ।
सानो गाउँ। सानो गाउँ जाने गेट हो यो।
यहाँ भाटभटेनी, सानो गाउँको भाटभटेनी हो यो। सानो गाउँ पनि पुरै अहिले त।
नाम मात्रै सानो गाउँ, ठुलो ठुलो सहर भइसक्यो। सानो गाउँ ठुलो सहर।
हो, यहाँबाट चाहिँ गोदावरी खोला अनि बिसुन्डोल, साह्रै राम्रो भ्यू छ यहाँनिर। यहाँ यति ठाउँ आउँदाखेरि चाहिँ साह्रै आनन्द लाग्छ। तर आज मौसम अलि पानी परेको, बादल लागेको भएर सफा देखिएको छैन। तर साह्रै यहाँ आउँदाखेरि चाहिँ
कुन खोला हो?
आनन्द लाग्छ। गोदावरी खोलाको पुल हो यो। हामी गोदावरी खोला तरिसक्यौँ।
यहाँबाट यो नयाँ मार्ग भर्खरै यसैपालि बनेको बाटो।
यहाँ सानो सानो दोकानहरू। यो भर्खर यही पालि बनेको बाटो एकदम राम्रो, ठुलो।
बीपी हाइवे जस्तै छ।
पहिला हामी यहाँ आउँदाखेरि एकदम सानो बाटो थियो, अहिले एकदम ठुलो हाइवे जस्तो बनेको छ। यतातिर चाहिँ गाई पाल्ने, टमाटर रोप्ने, धान खेती, पार्टी प्यालेसहरू पनि खोलेको छ। अहिले धेरै डेभलप भइसकेको छ।
औषधि फ्याक्ट्री छ।
अब एकछिन अगाडि औषधि फ्याक्ट्री पनि आउँछ। भवेश, तिमीलाई कस्तो लागिरहेछ यो ठाउँ?
मलाई चाहिँ धेरै राम्रो लागिरहेको छ।
धेरै राम्रो लागेको छ है। अहिले त यो लोकल भ्यानहरू पनि चल्न थालेछ, यो शङ्खदेवी लगनखेल भनेर। यातायातको पनि धेरै सुविधा भइसकेको छ।
बाटो नि राम्रो छ।
बाटो नि एकदम पिच छ, अलिकति मात्रै त्यहाँ ग्राभल छ, त्यसपछि पुरैसम्म माथि हामी ललित घुम्तीसम्म शङ्खदेवीसम्म जाँदैछौँ आज। अलिकति गाउँ भनेको गाउँै हो। यहाँ आउँदाखेरि सागसब्जी के लानुहुन्छ सर म्याडम भन्छन्, झोलामा हालिदिन्छन्।
म आउँदा चाहिँ यो पिच बनिएको थियो।
यहाँ औषधि फ्याक्ट्री यो हो।
ऊ त्यो सूर्य भएको
सूर्यमुखी फुल फुलेको चाहिँ सानो एक टुक्रा जग्गा हाम्रो हो। त्यही भएर हामी यतातिर अवलोकन गर्न आइरहन्छौँ के के डेभलप भयो भन्दै।
मकै।
मकै छ यहाँ, हेर्नु न यस्तो रमाइलो ठाउँ छ। हजुर पनि घुम्न मन पर्यो भने चिसो चिसो छ गर्मी महिनामा यहाँ माथि आउँदाखेरि।
जाडो जाडो सुरु भइसक्यो यहाँबाट। जाडो नि हुस्सु
हजुरहरूलाई शीतल खान मन लाग्यो भने शङ्खदेवी,
हुस्सु कुहिरो सँग भेट हुन्छ।
ललित घुम्ती साह्रै रमाइलो ठाउँ छ। दुवैपट्टि एकदम राम्रो भ्यू छ क्या, एकदमै राम्रो। माथि हेर्नुहोस् न डाँडा यति राम्रो छ कि बसिरहँ जस्तो छ। यो के खोलेको हो, भर्खर खोलेछ, अब यो के हो पत्ता लगाउनु पर्ने भयो। हामी त डाँडाको नजिकै आइपुग्यौँ त। हेर भवेश,
हजुर,
हामी त डाँडाको फेदीमा पुगिन्छ।
हजुरलाई कस्तो लागिरहेछ?
मलाई
यता यता यता
मलाई त अब यो ठाउँ मन परेरै पहिले पनि आइरहने ठाउँ हो। हामी 7 दिन 10 दिन 15 दिनमा आउँछौँ। यहाँनिर यो नेचुरल ब्युटी पहिलो कुरा छ।
आइरहन्छौँ। तर
यो यहाँ माथितिर चाहिँ ललित घुम्ती भनेको चाहिँ सेकेन्ड रिङ रोड भनौँ न, दोस्रो रिङ रोड भन्दैछ।
अब यहाँबाट चाहिँ अलिकति फेरि रफ रोडतिर लाग्यो हामी।
अलिकति रफ रोड छ थोरै, त्यसपछि फेरि हाइवे भेट्छौँ हामी।
अब यहाँ एउटा के मन्दिर छ यहाँ सानो।
अनि शङ्खादेवी मन्दिर हो यो।
यो मन्दिरपछि
त्यो त त्यही हो।
अब हामी यो कता जाने बाटो हो? यो
यो त ललित घुम्तीको बाटो।
ललित घुम्तीको बाटो हामी छिरिसक्यौँ।
यो चाहिँ यसरी भन्नु पऱ्यो कि यो चाहिँ अब काठमाडौँ उपत्यकामा एउटा काठमाडौँको एउटा रिङ रोड भयो होइन, यो चाहिँ अब दोस्रो रिङ रोड भनौँ न को अवधारणामा छ अहिले।
यहाँबाट पनि गाडी लाग्छ यो भ्यान। दोस्रो रिङ रोड ललित घुम्ती भनेकै त्यही हो नि, होइन नि?
यो ठुलो छ त्यही भएर
ललित घुम्ती भनेकै यही दोस्रो रिङ रोड त हो नि।
काठमाडौँ उपत्यकाको पहाडै पहाडको किनारै किनारबाट जाने बाटो यो सिङ्गो काठमाडौँ उपत्यकालाई।
हजुर,
हामी एकछिन यहाँनिर शङ्खादेवी छारीमा हामी रहन्छौँ।
यहाँ
यहाँ चाहिँ
पानी सिमसिम परिरहेछ। हामी ललित घुम्तीको बाटोबाट काठमाडौँ सिटी यति राम्रो देखिन्छ। यो आज ऊ प्लेन पनि देखिँदैछ पर,
हामी देख्छ
तर पानीले गरेर भिडियो चाहिँ क्लियर आएन। यहाँ भवेश मक्ख परिरहेछ काठमाडौँ सिटी हेरेर। यहाँ भाइहरू टिकटक बनाउनु हुँदैछ। यता माथि डाँडा काँडा, पानी चाहिँ निकै परिगयो नि त हौ, भिडियो बनाउनु पाइएन नि।
यहाँ आउनु उसमा यहाँ उ बनाउने ठाउँ हो यो।
तेरिका
ए तल एउटा रहेछ नि त्यो
भाइ, यो ठाउँलाई के भन्छ अरे?
शङ्खादेवी,
म पनि फर्स्ट टाइम आएको छु आज।
फर्स्ट टाइम हो। शङ्खदेवी हो त?
त्यहाँभित्र जाने ठाउँ छ कि छैन?
छैन, तलबाट माथि आउनुपर्छ। यहाँ यति राम्रो छ। यहाँ जग्गेको भान्साघर।
प्लेन ल्यान्ड भएको पनि देखिन्छ।
ए गाडीमा ऊ लाग्यो लागेन भने
लक गरेर आऊ बस।
के यसो छिराइदिनु ल, कालो यसो छिराउनु ढाका लाग्ने।
यता माथि यो ठाउँ अलिकति डेभलप हुँदै गएपछि प्लटिङ सुरु हुन्छ। यहाँ प्लटिङ सुरु भइसक्यो। अब हामी चाहिँ यहाँ के रहेछ यहाँ भनेर हामी अवलोकन गर्दैछौँ। कस्तो राम्रो ठाउँ रहेछ है।
धेरै डेभलप भइसक्यो।
अस्ति माथिबाट हेर्दा त केही छैन जस्तो लागेको थियो, यहाँ त दामी रहेछ। राम्रो ठाउँ, भ्यू देखिने एकदमै राम्रो। क्यामेरामा पानी पर्यो।
कता बाबा हामी पल्लो ए यहाँ हो। ल यहाँबाट पिउँ।
हो।
सुलागे जस्तो देखियो।
वा कति आनन्द, रिल्याक्स गर्नुभएको रहेछ।